नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म पशुपति क्षेत्र विकास कोषभित्र आइपुगेको छु। भर्खरै मात्रै नियुक्ति हुनुभएको हाम्रो कार्यकारी निर्देशकज्यू हुनुहुन्छ मेरो अगाडि, सुभाष चन्द्र जोशीज्यू। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई हार्दिक बधाई अनि शुभकामना।
धन्यवाद।
हजुर, गलाभरि माला लगाइरहनु भएको छ, रुद्राक्ष लगाइरहनु भएको छ, कस्तो महसुस भइरहेछ अहिले यो क्षणमा?
अलिकति मिश्रित खालको अनुभूति छ, गर्वको पनि अनुभूति छ, एउटा चुनौती पनि मनमा नै सोचिरहेको छु, अवसर पनि थुप्रै देखाएको छु होइन।
हजुर हजुर
जे जति अहिलेसम्म कार्यकाल अहिलेसम्म सिकेँ त्यो कुरालाई गर्नुपर्छ भन्ने एउटा खालको भविष्यको नयाँ आशा पनि देखाएको छु।
हजुर, तपाईँ कार्यकारी निर्देशक जुन आवेदन दिइरहँदा र आज निर्देशकको रूपमा चुनिएर यो कुर्सीमा बसिरहँदा चाहिँ हैन कस्तो फरक पाउनु भएको छ?
त्यो त स्वाभाविक रूपमा फरक हुँदो रहेछ, किनभने पहिला चाहिँ नि कसरी भइएला भइएला कि नभइएला, कस्तो प्रक्रियामा जाला भन्ने एउटा खालको एउटा ढुकढुक खालको होइन, एउटा अर्कै खालको हुन्छ सोच हुन्छ भने अब भइसकेपछि चाहिँ नि मैले अघि भने जस्तो चुनौती पनि देख्छु, अवसर पनि देख्छु, बाटो लामो पनि देख्छु, बाटो सहज पनि देख्छु। त्यो विभिन्न यो अनुभूति त एकदमै फरक हुन्छ, फरक रहेछ।
हजुर, योभन्दा अगाडि कुन क्षेत्रमा हुनुहुन्थ्यो हजुर?
म चाहिँ करिब करिब पुग्न पुग 2 दशक चाहिँ नि शिक्षा क्षेत्रमा, विशेष गरेर शिक्षाको पढ्ने पढाउने स्वाभाविक रूपमा र त्यसको प्रशासन र व्यवस्थापकीय पक्ष चाहिँ मैले कैयन वर्ष चाहिँ आफूले सम्हालेँ प्रमुख भएर होइन, त्यो हिसाबले।
हजुर हजुर, पशुपति क्षेत्र विकास कोषमा अहिले कार्यकारी निर्देशकको रूपमा आउनु भएको छ। योभन्दा अगाडि चाहिँ पशुपति क्षेत्रलाई नजिकबाट कसरी हेरिरहनु भएको?
मैले यसलाई दुई तरिकाले हेरेको थिएँ। दुई तरिकाले भन्नुको अर्थ एउटा चाहिँ म यो कामनपा 6 भनेको यसको लगभग छिमेकी वडा पर्छ, त्यो हिसाबले एउटा सामान्य बासिन्दाको हिसाबले यहाँ आउने एउटा तीर्थयात्रीको हिसाबले एउटा भक्तजनको हिसाबले यसलाई हेर्ने कुरा रहन्थ्यो एउटा उमेरसम्म र एउटा दिमागी अवस्थामा भनौँ न।
हजुर हजुर
र पछिल्लो चरणमा जब अलिकति बुझियो, जब समाज बुझियो, त्यसपछि अब म समाजशास्त्रको पनि विद्यार्थी भएको नाताले अलि यसलाई फरक प्राविधिक तरिकाले पनि यसलाई हेर्ने मौका पाइयो।
हजुर
अनि त्यो चाहिँ मनमा रहन्थ्यो, एकचोटि यसो अवसर पाएँ भने यो चाहिँ हुन सक्थ्यो कि यहाँ यो चाहिँ हुन सक्थ्यो कि भन्ने जुन रहन्थ्यो, त्यो हिसाबले अनुभूति चाहिँ नि गजबको छ।
हजुर हजुर, हजुरले शुभकामना र यहाँनिर पद ग्रहण गरिसकेपछि पशुपतिनाथको दर्शन पनि गरेर आउनु भएको छ।
हो,
सामान्य तरिकाबाट दर्शन गरेर आउनु र आज पदमा बसिसकेपछि दर्शन गर्नुको के फरक केही पाउनुभयो?
त्यो पनि बहुत भिन्न हुँदो रहेछ। हेर्नुहोस्, अब मैले भने नि सामान्य एउटा भक्तजनको हिसाबले एउटा आफ्नो मनोकामनाको लागि अथवा शान्तिको लागि एउटा होइन तीर्थाटनको लागि आउने जाने कुरा हुँदो रहेछ। अनि मन्दिरको जुन मुख्य मन्दिर हो त्यसलाई मात्र अलि धेरै दिमागमा राखिँदो रहेछ। तर आज जुन तरिकाले चाहिँ यहाँ साथीहरूले घुमाउनु भयो, धेरै त्यसको प्राविधिक र पुरातन पक्ष रहेछ।
हजुर
गुरुहरूले धेरै कुरा चाहिँ नि जानकारी दिनुभयो। अब त्यत्रो कुरा त मैले थाहा पाएकै थिइनँ भनेको यो त आफैमा एउटा खजाना रहेछ, बुझ्न पर्ने। मलाई धेरै कुरा बुझिया जस्तो लाग्थ्यो तर बुझ्नुपर्ने कुरा धेरै नै रहेछ यहाँ।
हजुर हजुर, अब हजुरको भावी योजना चाहिँ के रहेको छ?
खुसी लाग्यो। अहिले त्यस्तो ठोस रूपमा यो नै गरिहाल्ने भन्दा पनि भर्खरै नियुक्त भएको छु।
भर्खरै आउनु भएको छ।
अब मैले अघि नै भने बुझाइ दुई तीन किसिमको छ मेरो होइन, एउटा सामान्य हिसाबले एउटा प्राविधिक रूपमा मैले थोरै अलिकति बुझेको छु, तर पनि यहाँ लामो समयदेखि काम गरेका कर्मचारी साथीहरू हुनुहुन्छ, मभन्दा माथि सदस्य सचिवज्यू हुनुहुन्छ, परिषद छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रालय छ, त उहाँहरू सबैको समन्वयमा एउटा पुल जस्तो तरिकाले मैले कार्य गर्ने र सबैको समन्वयमा कार्य गर्ने चाहिँ मेरो सामान्य सोच हो। अब त्योभित्र अरू धेरै योजनाहरू पर्छन्।
हजुर, भर्खर मात्रै आउनु भएको छ, मैले धेरै क्वेसन सोधेर पनि तपाईँलाई बोर नगरौँ। यहाँको कार्यकाल अत्यन्तै सफल रहोस् भन्ने शुभकामना दिँदै हाम्रो यो संवादलाई यहीँनिर अन्त्य गर्दछु।
Thank you, धन्यवाद। हजुर सबैलाई धन्यवाद।
हस्, धन्यवाद।